गएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि केपी शर्मा ओली नेतृत्वको सरकारको बहिर्गमनसँगै प्रधानमन्त्री नियुक्त भएकी सुशीला कार्कीले कार्यभार सम्हालेको 25 दिन बितेको छ। 25 दिनमा दशैंसहित 12 दिन त सार्वजनिक बिदा नै परेको छ, तर यो अवधिमा पनि जेनजी सरकारले जनअपेक्षित असाधारण काम गरेको भन्दै सर्वसाधारणले स्याबासी दिएका छन्। सरकार गठन भएको एक महिना नपुग्दै अर्थ मन्त्रालय अन्तर्गत भएका कामलाई निजी क्षेत्रले समेत प्रशंसा गरेको छ। कार्कीलाई राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गर्ने मुख्य म्यान्डेट सहित नियुक्त गरेका थिए। कार्कीले पद सम्हाल्दा देशका सबैजसो भौतिक संरचना खरानीको थुप्रोमा परिणत भएका थिए। तिनको व्यवस्थापन, घाइतेको उपचार, आन्दोलनमा मारिएकाहरूलाई शहीद घोषणा र राहत, मन्त्री परिषद विस्तार, मन्त्रालयसहित जिल्लाका सरकारी कार्यालय भवनहरूको व्यवस्थापन, तिनको पुनर्निर्माणका लागि कोष तथा खर्च कटौतीको निर्णयसँगै सल्लाहकार सचिवालय सहितका अनावश्यक कर्मचारीको कटौती, कानून विपरीत सञ्चालन गरिरहेका सवारी फिर्ता, 23 र 24 गतेको आन्दोलन र त्यस क्रममा भएका क्षति लगायत विषयमा जाँचबुझ गर्न आयोग गठन, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक सहित 5 जनाको राहदानी रोक्का सहित काठमाडौँ छाड्नु पर्दा आयोगको अनुमति लिनुपर्ने, विभिन्न नियुक्ति र सरुवासँगै जेनजीहरूले उठाएका मागहरू सम्बोधन गर्ने गरी भ्रष्टाचारको छानबिन र बन्द भएका भ्रष्टाचारका काण्डहरूको फाइल खोल्ने, जेनजी आन्दोलनका क्रममा आगजनी हुँदा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र निवर्तमान ऊर्जा मन्त्री दीपक खड्काका घरमा भेटिएका नोटको छानबिन अघि बढाउने काम सुशीला नेतृत्वको सरकारले यो 25 दिनमा गरिसकेको छ। जेनजीका मागलाई सम्बोधन गर्ने क्रममा सुशीला नेतृत्वको सरकारले ठूलो प्राकृतिक विपदको समेत सामना गर्नु परेको छ। असोज 16 देखिको अविरल वर्षाका कारण देश बाढी पहिरो र डुबानमा पर्यो। यो अवधिमा पनि सरकारको पूर्व तयारी र सचेतनाका कारण पहिरो जस्तो प्राकृतिक विपद बाहेक मानवीय त्रुटि, असावधानी र सडक यातायातका कारण हुने ठूलो क्षति रोक्न सरकारले प्रभावकारी काम गरेको छ। सरकारी संयन्त्रहरूलाई कसरी सही समयमा सही स्थानमा व्यवस्थापन र परिचालन गर्नुपर्छ भन्ने उदाहरण जेनजी सरकारले अहिलेसम्मका विगतका सबै सरकारहरूलाई देखाइदिएको छ। सरकारी सचेतनाका कारणले गर्दा नै हुन सक्ने ठूलो क्षति कम भएको भन्दै जनस्तरबाटै सरकारको प्रशंसा भएको छ।
भदौ 27 शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गरे। जेनजीको माग अनुसार कार्की अन्तरिम प्रधानमन्त्रीको रूपमा नेतृत्व गर्ने गरी देशको पहिलो महिला प्रधानमन्त्री बनिन्। कार्कीलाई प्रधानमन्त्री बनाउन राष्ट्रपतिले संविधानको धारा 61लाई टेकेका थिए। प्रधानमन्त्री नियुक्त भएपछिको पहिलो निर्णय भने प्रतिनिधि सभा विघटन गर्ने निर्णय हो। यद्यपि उक्त निर्णय प्रधानमन्त्री कार्कीले प्रधानमन्त्रीको शपथ ग्रहण लगत्तै राष्ट्रपति निवासमा नै बसेर आगामी फागुन 21 गते निर्वाचनको मिति तोकेर प्रतिनिधि सभा विघटन गर्ने निर्णय गरेकी हुन्।
भदौ 28 गते शनिबार प्रधानमन्त्री नियुक्त भएको भोलिपल्ट प्रधानमन्त्री कार्की जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूको स्वास्थ्य अवस्था बुझ्न राष्ट्रिय ट्रमा सेन्टर र सिभिल अस्पताल पुगिन्। अस्पताल पुगेर उनले घाइतेहरूको उपचारको बारेमा जानकारी लिनुका साथै उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरिन्। जेनजी आन्दोलनका क्रममा 2316 उपचारका लागि अस्पताल पुगेका थिए। 76 जनाको ज्यान गएको छ भने 2238 जना डिस्चार्ज भएका छन्। अस्पतालमा आएका र मृत्यु भएका कुल संख्या 49 रहेको छ। अहिले पनि 11 अस्पतालमा 30 जना घाइतेहरू उपचाररत रहेका छन्।
भदौ 29 आइतबार प्रधानमन्त्री कार्कीले आफू नियुक्त भएको तेस्रो दिन 3 मन्त्री नियुक्ति गरिन्। त्यसक्रममा कुलमान घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिंचाई, ओमप्रकाश अर्याललाई गृह तथा कानून र रामेश्वर खनाललाई अर्थमन्त्रीमा नियुक्त गरिन्। 29 गते नै प्रधानमन्त्री कार्कीले सरकारको कानूनी सल्लाहकार रहने महान्यायाधिवक्तामा वरिष्ठ अधिवक्ताका रूपमा सविता भण्डारीलाई नियुक्ति गरिन्।
भदौ 30 गते सोमबार कार्की नेतृत्वको मन्त्रीपरिषदमा नियुक्त भएका 3 मन्त्रीले शपथ लिए। सोही दिन बसेको कार्की नेतृत्वको पहिलो मन्त्रीपरिषद बैठकले आन्दोलनका क्रममा मारिएका व्यक्तिहरूलाई शहीद घोषणा गर्ने र राष्ट्रिय सम्मानका साथ उनीहरूको अन्तिम संस्कार गर्ने निर्णय गर्यो। त्यस्तै असोज 1 गते शोक दिवस मनाउने निर्णय गर्नुका साथै सोही दिन सार्वजनिक बिदा दिइयो। पहिलो बैठकले नै आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूलाई प्रति परिवार 10 लाख र खर्च बापत 5 लाख गरी जम्मा 15 लाख रुपैयाँ प्रदान गरिने निर्णय गर्नुका साथै आन्दोलनमा भएको जनधनको क्षति लगायत विषयमा छानबिन गर्न न्यायिक जाँचबुझ आयोग गठन गर्ने सैद्धान्तिक निर्णय गर्यो। त्यसबाहेक बैठकले आन्दोलनका क्रममा ज्यान गुमाएका व्यक्तिहरूको सम्झनामा पार्क बनाउने र ओली सरकारका बेला मन्त्री परिषदमा पेश भएका प्रस्ताव फिर्ता गर्ने निर्णय गरेको थियो। सोही दिन 3 मन्त्रीहरूले पदभार ग्रहण गरे।
गृहमन्त्री ओमप्रकाश अर्यालले भने विभिन्न 3वटा निर्णय गरे। उनले जेनजी आन्दोलनमा शहीद भएकाहरूको राष्ट्रिय शोक मनाउने निर्णय गरे। साथै उनीहरूको सम्मानमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरे। यस्तै आन्दोलनमा ज्यान गुमाएका परिवारलाई 1-1 लाख रुपैयाँका दरले काज क्रिया खर्च दिने तथा आन्दोलनका क्रममा मृतकका शव व्यवस्थापनका लागि सरकारले निशुल्क सवारी साधन उपलब्ध गराउने र विकट ठाउँमा हेलिकप्टरबाट पुर्याउने निर्णय गरे। यस्तै घिसिङले भने जुन निर्णयले आफूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएको थियो त्यही निर्णय कार्यान्वयन गर्न निर्देशन दिने निर्णय गरे। उनले डेडिकेटेड ट्रङ्क लाइनको 22.5 अर्ब बक्यौता रकम असुल्न विद्युत प्राधिकरणलाई निर्देशन दिने निर्णय गरे। उनले तत्काल अगाडि बढाइने मुख्य कार्यहरू भन्दै 5 बुँदामा प्रस्तुत गरे, जसमा सार्वजनिक संरचनामा पुगेको क्षति यकिन गरी पुनर्निर्माण कार्य तत्काल अगाडि बढाइने, पुनर्निर्माणका लागि हाम्रा सार्वजनिक संरचना हामी आफै बनाउँछौँ भन्ने अभियान सञ्चालन गरिने, मन्त्रालय र यस अन्तर्गतका निकायभित्र हुने भ्रष्टाचार, अनियमितता र ढिलासुस्तीमा शून्य सहनशीलता अवलम्बन गरिने, कर्मचारी सरुवा जिम्मेवारी प्रदान गर्ने लगायतका विषयमा सुनिएका अनियमिततालाई नियन्त्रण गरी सुशासन कायम गर्न उपयुक्त व्यक्तिलाई उपयुक्त जिम्मेवारीलाई कडाइका साथ लागू गरिने र चालु रहेका ठूला पूर्वाधारको आयोजनाहरू तोकिएका समय र गुणस्तरमा निर्माण सम्पन्न गर्न निर्माण कार्यलाई तीव्रता दिने। यस्तै अर्थमन्त्री रामेश्वर खनालले तयारी नभएका टुक्रे आयोजना खारेज गर्ने निर्णय गरे। खुद्रे आयोजना कटौती गरेर 1 अर्ब जोहो गर्न लागि उनले बताए। उनले अन्तिम घडीमा राजनैतिक दबावमा छिराइएका आयोजनाहरूमा राखिएका रकम निकाल्ने बताए। उनले सरकारी सवारी र मन्त्रीको पारिश्रमिक नलिने घोषणा गरे।
भदौ 31 गते मंगलबार अर्थमन्त्री खनालले निजी क्षेत्रका लागि एकीकृत पुनरुत्थान योजनाको घोषणा गरे। सरकारले निजी क्षेत्रलाई पुनर्निर्माण कार्यमा सहयोग पुर्याउन राजस्व छुटको कार्यक्रम सार्वजनिक गर्यो। पुनर्निर्माण र व्यावसायिक सहजताका लागि ब्याङ्किङ सहुलियतको व्यवस्था गर्यो। यस्तै बीमा प्रक्रियाहरूलाई सरल र सहज बनाउने कार्यक्रमहरू ल्यायो भने भन्सारमा पारदर्शिता बढाउन र व्यवसायीको गुनासो सम्बोधन गर्न सन्दर्भ मूल्य खारेज गरिएको छ। यस्तै सन्दर्भ मूल्य खारेज गरेर त्यसको विकल्पमा भन्सारमा अनलाइन डेटाबेस प्रणाली लागू गरिएको छ।
असोज 1 बुधबार। असोज 1 गते आन्दोलनमा मृत्यु भएकाहरूको शोकमा शोक दिवस मनाइयो। उक्त दिन सार्वजनिक बिदा समेत दिइएको थियो। सोही दिन नवनियुक्त मन्त्रीहरूले कुलमान घिसिङ र ओम प्रकाश अर्यालले आन्दोलनका क्रममा आगजनीबाट ध्वस्त भएको संसद भवन, सिंहदरबार लगायतको अवलोकन गरे।
असोज 2 बिहिबार प्रधानमन्त्री कार्कीले छैठौं दिन भारतीय समकक्षी नरेन्द्र मोदीसँग टेलिफोन वार्ता गरिन्, जहाँ मोदीले पुनर्निर्माणमा सहयोग गर्ने वचनबद्धता जनाए।
असोज 3 शुक्रबार। असोज 3 गते संविधान दिवस। उक्त दिन सरकारका तर्फबाट टुँडीखेलमा एक औपचारिक कार्यक्रम आयोजना गरियो। उक्त कार्यक्रममा प्रधानमन्त्री लगायत मन्त्रीहरू सहभागी बने। असोज 3 गते नै संविधान दिवसका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री मन्त्रीहरू सहभागी बने।
असोज 5 आइतबार सुशीला नेतृत्वको सरकारले मन्त्री परिषदको बैठकबाट महत्वपूर्ण निर्णयहरू गर्यो। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई जल तथा ऊर्जा आयोगमा विज्ञका रूपमा सरुवा गरेर कार्यकारी निर्देशकमा मनोज सिलवाललाई नियुक्त गर्यो। यस्तै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो प्रमुखमा डाक्टर मनोज केसीलाई नियुक्त गर्यो। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अघि बढाएका प्रहरी अधिकारी मनोज केसीलाई ओली सरकारले सीआईबीबाट सरुवा गरेकामा सुशीला सरकारले शरणार्थी प्रकरण सहितका भ्रष्टाचारका फाइल खोल्ने गरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको जिम्मेवारी दियो। यस्तै सरकारले गत भदौ 23 र 24 गतेको घटनाबारे अनुसन्धानका लागि पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा 3 सदस्यीय आयोग बनायो।
असोज 6 गते सोमबार प्रधानमन्त्री सुशीला कार्कीले 4 मन्त्री थप गर्दै 8 सदस्यीय मन्त्री परिषद गठन गरिन्। राष्ट्रपति समक्ष पूर्व न्यायाधीश अनिल कुमार सिन्हाले उद्योग र भूमि मन्त्रालय, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले शिक्षा विज्ञान तथा प्रविधि, पत्रकार जगदीश खरेलले संचार तथा सूचना र मदन परियारले कृषि मन्त्रीको शपथ लिए। यद्यपि दोस्रो पटक मन्त्री परिषद विस्तार गरेपछि पनि प्रधानमन्त्रीको काँधमा अझै 9 मन्त्रालयको जिम्मेवारी रहेको छ। उनले मन्त्री परिषद 11 सदस्य बनाउने बताउँदै आएका छन्। असोज 6 मै 4 नवनियुक्त मन्त्रीहरूले पदबहाली पनि ग्रहण गरे। पदभार ग्रहण गर्दै उद्योग मन्त्री सिन्हाले शहीद परिवार र घाइतेलाई रोजगारीको व्यवस्था दिने निर्णय गरे। साथै सरकारी निकायमा फर्निचर लगायत निर्माण सामग्री स्वदेशी प्रयोग गर्ने निर्णय गरेका छन्। यसैगरी अत्यावश्यक बाहेक अरू विषयमा कार्यालय धाउनु नपर्ने गरी अनलाइन सेवाको विस्तार गर्नेतर्फ पहल गर्ने निर्णय गरे। यस्तै शिक्षा मन्त्री महावीर पुनले पदभार ग्रहणपछि विज्ञान, प्रविधि र नवप्रवर्तन र अनुसन्धान नै प्राथमिकतामा रहेको बताए। उनले मन्त्रालयमा नै सुत्ने र अनावश्यक रूपमा सुरक्षा गार्ड र सरकारी सवारी नचढ्ने घोषणा गरे। कृषि तथा पशुपक्षी विकास मन्त्री मदन परियारले मल अभावको समस्या हटाइने प्रयास गर्ने बताए। यस्तै सञ्चार मन्त्री खरेलले पदभार ग्रहण गर्दै आगामी 5 महिनाभित्र सातै प्रदेशका प्रमुख सहरका मुख्य स्थानमा पनि वाइफाई विस्तार गर्ने आफ्नो पहिलो निर्णयमा हस्ताक्षर गरे।
असोज 7 मंगलबार प्रधानमन्त्री सुशीला कार्की र प्रधान सेनापति अशोक राज सिग्देलबीच भेटवार्ता भयो। भेटवार्ताको क्रममा पछिल्लो सुरक्षा अवस्थाबारे छलफल भएको थियो। यस्तै सरकारले जेएनजी आन्दोलन दमनमा भूमिका खेलेको आरोप लागेका गृह सचिव गोकर्णमणि दुवाडीलाई हटाएर रामेश्वर दंगाललाई गृह सचिवको जिम्मेवारी तोक्यो। यस्तै रक्षा सचिव र राष्ट्रिय योजना आयोगका सचिव सुमन राज अर्यालको पनि सरुवा गर्यो।
असोज 8 बुधबार फागुन 21 का लागि तय भएको प्रतिनिधि सभाको निर्वाचनका लागि मतदाता नामावली दर्ता गर्ने समय थप्नका लागि राष्ट्रपतिबाट अध्यादेश जारी भयो। काठमाडौँका मेयर बालेन्द्र शाहले प्रधानमन्त्री कार्कीसँग भेट गर्दै आन्दोलनको माग अनुसार काम गर्नुपर्नेमा जोड दिए। सोही दिन सीआईबी प्रमुख मनोज केसीसँगको भेटपछि प्रधानमन्त्री कार्की र राष्ट्रपति रामचन्द्र पौडेलबीच भेटवार्ता भयो भने क्षतिग्रस्त सरकारी सम्पत्ति पुनर्निर्माण गर्न अर्थमन्त्रीको अध्यक्षतामा समिति गठन गरियो। सोही दिन सरकारले खर्च कटौतीका लागि महत्त्वपूर्ण निर्णय गर्यो। अनावश्यक विदेश भ्रमण रोक्न भ्रमण टोलीमा बढीमा 10 जना मात्र जान पाउने, मन्त्री तथा प्रदेशको प्रमुखको स्वकीय सचिवालयमा बढीमा 3 जना मात्र नियुक्त गर्न सक्ने, कार्यबोझ बढी भएका निकायमा कर्मचारी दरबन्दी मिलान गर्न निर्णय गर्यो। यस्तै सांसद सहित राजनीतिक पदाधिकारीहरूका स्वकीय सचिवको सुविधा खारेज भयो। स्वकीय सचिवालयका कर्मचारीले कार्यकक्ष, गाडी र विदेश भ्रमण पनि नपाउने, साथै नियमित कामको भत्ता खारेज भयो भने व्यापारिक क्षेत्र र प्रमुख मार्गमा घर भाडामा नलिने निर्णय भयो। यस्तै पुराना सामानहरू पनि चलाउन प्रोत्साहन गर्ने र काम नलाग्ने सामग्री तत्काल लिलाम गर्ने पनि निर्णय गरियो। खर्च कटौती गर्न र सरकारी संरचनालाई सानो तथा चुस्त बनाउन सरकारले भूमि समस्या समाधान आयोग खारेज गर्ने तथा नयाँ दरबन्दी सृजना नगर्ने परामर्श सेवा लिने निर्णय भयो। यस्तै सरकारबाट सञ्चालन हुने वित्तीय हस्तान्तरण भएका प्रदेश वा स्थानीय तहबाट सञ्चालन हुने 10 लाख भन्दा बढीका आयोजनाहरू उपभोक्ता समितिबाट कार्यान्वयन नगर्ने र नगराउने निर्णय भयो। अर्थमन्त्री खनालको प्रस्तावमा गरिएका निर्णयहरूबाट करिब 1 खर्ब 20 अर्ब रुपैयाँ बचत हुने अनुमान छ। यस्तै सोही दिन अध्यागमन विभागले 9 देशका नेपाली राजदूतहरूसँग भर्चुअल बैठक गरी वैदेशिक रोजगारीमा देखिएका समस्या र रणनीतिबारे छलफल गरे।
असोज 9 बिहिबार सरकारले विगतमा ओली नेतृत्वको सरकारको निर्णय उल्ट्याउँदै मन्त्री परिषद बैठकबाट प्रधानमन्त्री कार्यालय मातहत रहेका राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग तथा राजस्व अनुसन्धान विभागलाई विगतमा जस्तै सम्बन्धित मन्त्रालय मातहत नै ल्याउने निर्णय गर्यो। यस्तै सरकारको प्रवक्तामा जगदीश खरेल नियुक्त गर्यो। आन्दोलनको क्रममा मृत्यु भई पहिचान खुलेका मृतक नेपाली नागरिकको परिवारलाई भाग्ने क्रममा मृत्यु भएका कैदीबन्दी र बालबन्दी बाहेक प्रति परिवार 10 लाखका दरले आर्थिक सहायता, काजक्रिया, खाना, यातायात खर्च बापत 5 लाखका दरले आर्थिक सहायता उपलब्ध गराउने निर्णय गर्यो। सोही दिन प्रधानमन्त्री कार्कीले पहिलो पटक राष्ट्रका नाममा सम्बोधन गरिन्। उनले आगामी फागुन 21 गते भित्रै निर्वाचन गराउन जनशक्ति, बजेट, निर्वाचन सामग्री, सुरक्षा र कानूनी व्यवस्था भइसकेको बताइन्। यस्तै विदेशबाट समेत निर्वाचनमा मतदान गर्न सक्ने सम्भावनाको बारेमा छलफल, सेवाग्राहीको काम पन्छाउने, घुस रिश्वत माग्ने, अनावश्यक दुःख हैरानी दिए उजुरी सुनि त्यसको तत्काल निराकरण गर्ने बताइन्। उनले नेपालको संविधान र शासकीय प्रणालीको संशोधन कार्यक्षेत्र बाहिर रहेको भन्दै संवैधानिक प्रक्रियाबाट संविधान संशोधन गर्न आग्रह गरिन्। साथै भ्रष्टाचारको सन्दर्भमा यो छोटो समयमा स्पष्ट जानकारी पाइसकेको भन्दै त्यसको आवश्यक छानबिन गरी दोषीलाई कारबाहीको प्रक्रिया अगाडि बढाउने बताइन्।
असोज 10 शुक्रबार सरकारले राजनैतिक दबावले बन्द भएका सबै भ्रष्टाचारका फाइलहरू खोल्न निर्देशन दियो। गृहमन्त्री ओम प्रकाश अर्यालले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को अनुगमनमा राजनैतिक कनेक्सनको आधारमा रोकिएका वित्तीय अपराध र भ्रष्टाचारको अनुसन्धानमा अघि बढाउन निर्देशन दिए। सोही दिन पूर्व राजनैतिक तथा प्रशासनिक पदाधिकारीको सेवा सुविधा कटौती गर्न गृह र रक्षा मन्त्रालयलाई अर्थ मन्त्रालयले पत्रचार गर्यो।
असोज 12 आइतबार जाँचबुझका लागि गठित आयोगले एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र उनकै मन्त्री परिषदका गृहमन्त्री रमेश लेखक सहित 5 जनालाई विदेश जान नपाउने निर्णय गर्यो। उपत्यका बाहिर जान पनि अनुमति लिनुपर्ने निर्णय गरियो। सोही दिन प्रधानमन्त्री सुशीला कार्कीको मुख्य सल्लाहकारमा अजय भद्र खनाल, जनसम्पर्क सल्लाहकारमा गोविन्द नारायण तिमिल्सिनालाई नियुक्त गरियो। यस्तै जेएनजी आन्दोलनमा घाइते भएकाहरूलाई परिचय पत्र वितरण गर्ने निर्णय समेत सरकारले गर्यो। यस्तै उनीहरूको पुनः उपचार गर्नका लागि अस्पतालहरू तोक्ने र जेएनजी क्लिनिक सञ्चालन गर्ने निर्णय समेत बैठकले गर्यो। पुनः उपचारका लागि जाने घाइतेलाई निशुल्क आवतजावतको व्यवस्था गर्ने निर्णय सरकारले गर्यो। यस्तै गृह मन्त्रालयले जेएनजी घटना सम्बन्धमा जाँचबुझ भइरहेको भन्दै भौतिक तथा मानवीय क्षतिसँग सम्बन्धित विषयमा तत्काल कारवाही अघि नबढाइने मन्त्री स्तरीय निर्णय गर्यो।
असोज 13 सोमबार केही महत्त्वपूर्ण कागजात भेटिन सक्ने सूचनाका आधारमा सीआईबीद्वारा काङ्ग्रेस नेत्री आर्जु राणाका भाइ भूषण राणाको घरसहित उनका बुवा आमाको घरमा छापा मार्यो।
असोज 15 बुधबार तोकिए भन्दा बढी भाडा असुल्ने यातायात व्यवसायीलाई तत्कालै कारवाही गरिने यातायात मन्त्री कुलमान घिसिङले चेतावनी दिए। स्वीकृत भाडा दर भन्दा बढी असुले तत्काल खबर गर्न आह्वान गरे भने सार्वजनिक यातायातमा तोकिए भन्दा बढी भाडा लिएको गुनासो आएको भन्दै त्यस्ता यातायात व्यवसायीको रुट इजाजत खारेज गर्ने यातायात व्यवस्था विभागले चेतावनी दियो। दशैं सुरु भएसँगै पहिरोका कारण पटक पटक अवरुद्ध हुँदै आएको नारायणगढ मुगलिन सडक र पृथ्वी राजमार्गमा भएको अवरोध हटाउन सरकारले सुरक्षाकर्मी 24 घण्टा खटायो। दशैंको टीकाको भोलिपल्टदेखि अति भारी अर्थात् आरीघोप्टे वर्षाको सम्भावना रहेको भन्दै सरकारले बाढी पहिरो, डुबान, कटानका कारण यातायात प्रभावित हुन सक्ने भन्दै लामो दूरीको यात्रा नगर्न व्यापक रूपमा सूचना जारी गर्यो।
असोज 16 बिहिबार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले 7 बुँदे निर्देशन जारी गर्यो। विशेषतः बागमती प्रदेशको काठमाडौँ उपत्यका, काभ्रे, सिन्धुपाल्चोक, रसुवा, मकवानपुर, चितवन, कोशी प्रदेशको सङ्खुवासभा, ताप्लेजुङ, इलाम, झापा, मोरङ, मध्य प्रदेशको बारा, पर्सा, सर्लाही, रौतहट र आसपासका जिल्ला भई बहने ससाना नदीहरूमा आकस्मिक बहावको जोखिम समेत औँल्याइएको थियो। त्यसैले उल्लेखित अवधिमा अत्यन्त जरुरी नभई सकेसम्म घरदेखि टाढा र रातिको समयमा यात्रा नगर्न प्राधिकरणले सतर्क गराएको थियो। सम्बन्धित जिल्ला विपद व्यवस्थापन समितिले वर्षा र बाटोको अवस्था हेरी सवारी सञ्चालनमा रोक लगाउने बारे आवश्यक निर्णय लिन र सो निर्णय पालना गराउन पनि प्राधिकरणले भनेको थियो। आवश्यक पर्न साथ सुरक्षित स्थानमा जान तीनवटै सुरक्षा निकाय, स्थानीय तह, स्वयंसेवक लगायत सरोकारवाला सबै निकाय प्रतिकार्यका लागि तयारी अवस्थामा रहन प्राधिकरणले आग्रह गरेको थियो। जोखिमयुक्त राजमार्ग र सडकहरूमा तुरन्त परिचालन हुने गरी डोजर, एक्जाभेटर, लोडर लगायतका साधनहरू तयारी अवस्थामा राख्न र पूर्व तयारी, पूर्व कार्य, प्रतिकार्यमा सहयोग गर्ने साझेदार संस्थाहरू जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समितिको सम्पर्कमा रही सतर्क रहन पनि प्राधिकरणले भनेको थियो। अन्नबाली नकाट्न र काटेको भित्र्याउन आग्रह गरिएको थियो। बीपी राजमार्ग सोही दिन साँझदेखि 21 गते रातिसम्म बन्द गर्ने निर्णय गरिएको थियो।
असोज 17 शुक्रबार गृहमन्त्रीको विपद जोखिम न्यूनीकरणका लागि सबै निकायलाई तयारीमा बस्न निर्देशन दिए। अरणीको राजमार्ग र सहायक मार्गमा बेलुका 7 बजेदेखि सवारी सञ्चालनमा रोक लगाइयो।
असोज 18 गते अविरल वर्षा जारी रहँदा सरकारले देशभर लामो यात्राका लागि रोक लगायो। काठमाडौँ भित्रिने र बाहिरिने सवारी साधन यथास्थानमा रोक लगाइयो। जोखिमका क्षेत्रमा बासिन्दाहरूलाई लगातार सूचना सन्देश पठाइयो। प्रतिकूल परिस्थिति उत्पन्न भएपछि विपदजन्य क्षति रोक्न सरकारद्वारा आइतबार र सोमबार सार्वजनिक बिदाको घोषणा भयो। जिल्लाका कार्यालय प्रमुखहरूलाई अनिवार्य रूपमा कार्यस्थल पुगिसक्न निर्देशन दिइयो। हेलिकप्टर तयारी अवस्थामा राख्न वायु सेवा सञ्चालकहरूलाई गृह मन्त्रालयको निर्देशन आयो। सीडीओ र सुरक्षा प्रमुखलाई 24 घण्टै कार्यालयमा बस्न गृह मन्त्रालयले निर्देशन जारी गर्यो। विपदका क्षेत्रहरूमा तीनवटै सुरक्षा निकायहरूलाई खटाइने निर्णय गरियो। ऊर्जा मन्त्री कुलमान घिसिङ चोभार लगायत डुबान क्षेत्रको निरीक्षणमा पुगे। 77वटै जिल्लाबाट हेल्पलाइन नम्बरहरू जारी गरिए। संचार र इन्टरनेटमा कुनै अवरोध नआउने गरी काम गरिरहेको संचार मन्त्रीले जानकारी गराए। प्रधानमन्त्रीले विपद प्रतिकार्य र सावधानीका लागि देशवासीका नाममा भिडियो सन्देश जारी गर्दै विपदमा सरकार जनताको साथमा रहेको बताइन्। आवश्यकताका आधारमा हरेक क्षेत्रमा सरकारले उद्धार टोलीहरू पठायो। सरकारले बाढी पहिरोमा परी मृत्यु भएकाको परिवारलाई तत्काल राहत उपलब्ध गराउने र घाइतेहरूको निशुल्क उपचार गर्ने निर्णय गर्यो। मृतकका परिवारलाई तत्काल 2 लाख रुपैयाँ राहत उपलब्ध गराउन विपद प्राधिकरणले निर्देशन दियो। इलाम जिल्लामा मात्रै 70 लाख रुपैयाँ तत्काल उपलब्ध गराइने निर्णय भयो। यो विपदमा 60 भन्दा बढीको मृत्यु भएको छ, जसमा इलाममा मात्रै 37 जना पहिरोमा परेका छन् भने 5 थरमा 6 जना सहित केही सवारी दुर्घटनामा परेका छन्। बाढी पहिरो र डुबान प्राकृतिक विपत्ति हुन्। यसबाट बच्न राज्यले गर्नुपर्ने पूर्व तयारीमा सुशीला नेतृत्वको जेनजी सरकारले असाधारण काम गरेको भन्दै सर्वसाधारणले नै प्रशंसा गरेका छन्। सडकबाट सरकारमा गएकाहरूले नेतृत्व गरिरहेको जेनजी सरकारले यो विपदको समयमा उल्लेखनीय काम गरेको भन्दै राजनीतिक दलले समेत प्रशंसा गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले विपद व्यवस्थापनमा सरकारको सक्रियता र तदारुकताको प्रशंसा गरेको छ। जारी विज्ञप्तिमा रासपाले हालको विपद परिस्थितिमा सरकारले देखाएको तत्परता र समन्वयले जनतामा भरोसा जगाएको उल्लेख गरेको छ। रासपाले भनेको छ, सरकारको नेतृत्व गम्भीर र इमान्दार हुँदा जनताले सरकार छ भन्ने अनुभूति गर्न पाएका छन्। सरकार बलियो सांसदको धेरै संख्याले होइन, बलियो सार्वजनिक सेवाले हुने हो। यस्तै सभामुख देवराज घिमिरेले पनि विपदमा खेलेको भूमिकालाई लिएर सरकारलाई धन्यवाद दिएका छन्। सरकारको भूमिकाको प्रशंसा गर्दै सभामुखले लेखेका छन्, सरकारका तर्फबाट उद्धार र पुनर्स्थापनाका लागि सबै सुरक्षा निकाय, स्वास्थ्यकर्मी, प्राविधिक टोली तथा स्वयंसेवकहरूलाई परिचालन गरिएकोमा धन्यवाद व्यक्त गर्दै पीडितको राहतका लागि ध्यानाकर्षण गराउँदछु।
यो सरकारको पहिलो काम फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गर्नुपर्नेछ। त्यससँगै कार्की नेतृत्वको सरकारले गर्नुपर्ने कामहरू धेरै छन्। जेनजीको माग अनुसार भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्नुपर्ने मुख्य दायित्व यो सरकारको काँधमा छ। त्यस्तै आन्दोलनका क्रममा भएको जनधनको क्षतिको जाँचबुझ गर्नुपर्नेछ। दोषी पहिचान गरी कारवाही गर्नुपर्ने 23 र 24 को घटनाका समयमा रहेका प्रधानमन्त्री र गृहमन्त्रीमाथि समेत पक्राउ गरी अनुसन्धान हुनुपर्ने माग भइरहेको छ। जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन र जेएनजीका माग सम्बोधन गर्दै फागुन 21मा चुनाव गराउनु सुशीला सरकारको सबैभन्दा ठूलो चुनौती बनेको छ। यसैले प्रधानमन्त्री सुशीलाले भनेकी छन्, फागुन 21 पछि आफू स्वतन्त्र भएको महसुस गर्नेछु। त्यति बेला मलाई प्रधानमन्त्री भएकोमा बधाई दिनुहोला। जसरी दुःखमा साथीको पहिचान हुन्छ, त्यसैगरी अहिले जनताले पनि विपदमा राज्य भएको महसुस गर्न पाएका छन्। जेएनजी सरकारको कार्यवधि छोटो छ, तर गर्नुपर्ने काम र चुनौतीहरू असंख्य छन्। व्यवस्थापनसहित राज्यका अङ्गहरूको समुचित उपयोग गर्दा त जनताले सरकार भएको अनुभूति गरेका छन् भने यसले अझ लय समात्दा जनपक्षीय काम हुनेमा कुनै दुई मत छैन।